안녕하세요. 네, 시작합시다. 오늘 수업을 आज क्लास सुरु गर्नेछौँ। 이 기계 어떻게 작동하는지 알아요? 작동하다 भनेको सञ्चालन गर्नु। 작동하다 भनेको सञ्चालन गर्नु। ल अब हेरौँ, 이 기계 어떻게 작동하는지 알아요? यो मेसिन चाहिँ कसरी सञ्चालन गर्ने हो थाहा छ भनेको छ। सबैभन्दा पहिला हामी अवैमा जानेछौँ। हिजो एकचोटि सर गरिसक्यो, आज तारा हास्य मात्र गर्नेछौँ है त। ल हुन्छ, तारा हास्य। 작동하다, 작동하다, 사용하다 쓰다, 사용하다 쓰다, 누르다, 누르다, 올리다, 올리다, 내리다, 내리다, 돌리다, 돌리다, 끼우다, 끼우다, 꽂다, 꽂다, 빼다, 빼다, 걸다, 걸다, 석재하다, 석재하다. 네, 한번 읽으세요. एकचोटि पढ हो। अब पढेर आइसक्नु भएको कारणले हामी टाइम धेरै लिन्नौँ। अगाडि हेर्नु। 스위치를 위로 올리면, स्विच चाहिँ वी माथिमा चाहिँ 올리면, माथि चाहिँ के गर्यो भने उठायो भने सार्यो भने चाहिँ 작동하기 시작합니다। सञ्चालन हुन चाहिँ 시작하다बाट 시작합니다 सुरु हुन्छ भनेको हो। कुनै पनि मेसिन अन गर्नको लागि कि स्विच 누르다 गर्नु पर्यो, कि स्विच 올리다 गर्नु पर्यो, कि स्विच 돌리다 गर्नु पर्यो। तिनटै कुरा हो के र हो। त्यसकारण यहाँनिर भनेको छ 스위치를 위로 올리면, स्विचलाई चाहिँ माथि सार्यो भने चाहिँ 작동하기 시작합니다, सञ्चालन हुन चाहिँ सुरु हुन्छ रे। अर्को त्योभन्दा तलको सेन्टेन्स पढ्नु त। र्यम्यान उर्यम्यान जोडेर रहेछ है। ल हेर, 불을 켜려면 भनेको 켜다 भनेको अन गर्नु, 려면 भनेको अब 불을 켜려면 भनेको के बत्ती चाहिँ बाल्ने हो भने, ने हो भने होइन त, बाल्ने हो भने 버튼을 누르세요, button चाहिँ थिच्नुहोस् भनेर भनेको छ। तर छ माथि 스위치를 위로 올리면, 스위치를 위로 올리면 작동하기 시작합니다. तल 불을 켜려면 버튼을 누르세요. 네, 문법मा जानेछौँ हामी। ल हेरौँ 문법मा। 눈지 알다, 눈지 모르다. 알다 भनेको थाहा हुनु, 모르다 भनेको थाहा नहुनु। 눈지 알다 भनेको ने कुरा थाहा छ। जस्तै अब बत्ती कहाँबाट बाल्ने भने बत्ती कहाँबाट बाल्ने थाहा छ। यो गर्ने बेलामा ने 어떻게 불을 어떻게 켜는지 알다बाट 알아요 होइन। हेतौडाए 어떻게 खादाबाट खानुन्जी 알아요 होइन त। 밥을 어떻게 요리하는 कसरी बनाउने 요리하는지 알아요 भनेर भन्दाखेरि त्यसको चाहिँ अब 눈지 모르다 गर्यो भने ने कुरा थाहा छैन। हेतौडाए 어떻게 खानुन्지 몰라요 होइन त। 한국어를 어떻게 공부하는지 몰라요। हो, यो 눈지 알다 र 눈지 모르다 ने कुरा थाहा छ, ने कुरा थाहा छैन। अब यसमा फाचिम भयो पनि नभए पनि डाइरेक्ट 눈지 है। ल अब हेर हो गा पहिलो सेन्टेन्स पढ्नु त के लेखेको छ क्वेसन? हाम्रो छेमोकै यही त हो नि शीर्षक होइन। के हो रे फेरि एकचोटि कोरियनमा पढ्नु त के रे? 이 기계 어떻게 끄는지 알아요? यो मेसिन चाहिँ कसरी 끄다 भनेको अफ गर्नुबाट 끄는지 अफ गर्ने हो थाहा छ, 알아요 थाहा छ भनेर भन्दाखेरि अर्कोले एन्सर के गरेछ? ने हजुर थाहा छ होइन त, ने हजुर थाहा छ। 손잡이를 왼쪽으로 돌리면 돼요। 손잡이 भनेको ह्यान्डल। अब ह्यान्डललाई चाहिँ यो चाहिँ 손잡이 ह्यान्डललाई चाहिँ 왼쪽으로 돌리면 돼요 भनेको देब्रेतिरमा चाहिँ के रे घुमायो भने, 돌리다 भनेको घुमाउनु हो नि होइन, 돌리면 돼요 भनेको घुमायो भने हुन्छ। देब्रेतिर घुमायो भने के हुँदो रहेछ? अफ हुँदो रहेछ। ल हुन्छ, त्योभन्दा तलको सेन्टेन्स पढ्नु के छ? 이걸, 이것을लाई सर्टकटमा 이걸 हो नि होइन। 이걸 어떻게 꽂는지 알아요? यो चाहिँ कसरी घुसाउने हो थाहा छ। कोद्दा भनेको घुसाउनु हो नि, बाट कोद्दाको दा हटाएर कोद्नुन्जी आरायो। ए।
नुन्जी आरायो क्वेसन गरेर हेर्नेछ, 어떻게 꽂는지 몰라요. 모르겠어요. थाहा भएन, थाहा छैन भनेर भन्दाखेरि अर्कोले सिकाएको छ। अब एन्सर थाहा छैन भनेपछि अर्कोले भन्दाखेरि के भनेको छ? यी चोगुरो छापको कोजुम्यन थियो। जस्तै मानौ थम्पिन होस् या अरू कुनै किलाहरू अथवा कसरी कसरी घोच्ने, न हमर ल्याएर ठोक्ने हो कि र अतके कोज्नुन्जी मोरुके सिम्निदा, कसरी घुसाउने हो थाहा छैन भनेर भन्दाखेरि यी चोगुरो यतातिर चाहिँ समातेर कोजुम्यन थियो, घुसायो भने हुन्छ भनेर अर्कोले सिकाइदिएको छ नि होइन। ल हुन्छ, तारासय 이 기계를 어떻게 꽂는지 알아요? 이 기계를 어떻게 꽂는지 알아요? 네, 손잡이를 왼쪽으로 돌리면 돼요. अथवा कुनै स्विच हो भने 이 स्विच를 내리면 돼요. यो स्विच चाहिँ तल झार्यो भने हुन्छ। अफ गर्नेको कुरा त हो नि, हो के र? भने जस्तो यसलाई पनि तलको पनि ने 이거를 잡고 왼쪽으로 돌리면 돼요. देब्रेतिरमा घुमायो भने हुन्छ। सबै अफ गर्ने तरिका त हो नि, हो के र? तिनवटा तरिका, एउटा चाहिँ स्विच नुरुदा, अर्को चाहिँ स्विच를 내리다, अर्को चाहिँ के अरे 손잡이를 왼쪽으로 돌리다, होइन त? नै ल अब हेर हो तल 따라서요. 이걸 어떻게 꽂는지 모르겠어요. 이걸 어떻게 꽂는지 모르겠어요. 이쪽으로 잡고 꽂으면 돼요. 이쪽으로 잡고 꽂으면 돼요. 네, 한번 읽으세요. एकचोटि सर्व पढौँ ल। ल हुन्छ, त्योभन्दा तल दुईमा हेरौँ। दुईमा नुन्जी आल्दा नुन्जी मोरुदाको कुरा छ। नुन्जी आल्दा नुन्जी मोरुदा। नुन्जी आल्दा भनेको के अरे ने कुरा थाहा छ, नुन्जी मोरुदा भनेको ने कुरा थाहा छैन भनेको कुरा हो। ल अब हेर हो, यसलाई चाहिँ डाइरेक्ट बनाउने फाचिम भएन भने डाइरेक्ट नुन जोडिदिएपछि भइहाल्यो होइन त। ल त्यहाँनिर हेर 1 नम्बरमा हेऱ्यो भने यी खिगे अतके, अब यो मिसिन कसरी भनेको छ। अब अप्सनमा दिएको कुरा के छ? छाक्दोङ आधा। त्यही भएर पहिला छाक्दोङ आधालाई मात्र गरेर जोडे पनि हुन्छ। छाक्दोङ आधामा दा हटाएर नुन्जी आल्दा जोड्यो भने के हुन्छ? छाक्दोङ आनुन्जी आरायो। अब भन्दाखेरि कसरी भन्ने? यी खिगे अतके, फेरि एकचोटि पुरै भनौँ त कसरी भन्ने रे? ने सुसय लेखौँ, त्यसैमा लेखौँ। 이 기계 어떻게 작동하는지 알아요? 이 기계 어떻게 작동하는지 알아요? फेरि एकचोटि पढाउँदा के रे, के लेख्नुभयो? 이 기계 어떻게 작동하는지 알아요? यो मिसिन चाहिँ कसरी सञ्चालन गर्ने हो थाहा छ भनेर भन्दाखेरि एन्सर के छ? ने स्विच를 올리면 돼요. हजुर स्विच चाहिँ माथि सार्यो भने हुन्छ भनेको छ। ल त्योभन्दा तल 2 नम्बरमा क्वेसन पढ्नु के छ? यसको चाहिँ एन्सरमा लेख्नुपर्ने रहेछ होइन त। 이걸 어디에 꽂는지 알아요? यो चाहिँ कहाँमा, अघि चाहिँ 어떻게 꽂는지 थियो होइन त माथि, अहिले चाहिँ यहाँ चाहिँ 어디에 꽂는지 कहाँमा कुन ठाउँमा घुसाउने हो थाहा छ भनेर भन्दाखेरि अब अप्सनमा के छ? आनियो छ नि होइन। अब आनियो होइन थाहा छैन बनाउनु पर्यो, नुन्जी मोरुदा गरेर हो के र? कोद्दाको दा हटायो भने बाँकी बस्यो के? कोदमा नुन्जी मोरुदा थिच्यो भने के हुन्छ? कोद्नुन्जी मोल्लायो अथवा मोरुकेसयो होइन त। आनियो अदिए कोद्नुन्जी पनि थप्नु पर्यो नि त। आनियो अदिए कोद्नुन्जी मोरुकेसयो। फेरि भनौँ त के रे? ने सुसयो लेखौँ। आनियो 어디에 꽂는지 모르겠어요. 모르겠어요. 모르겠습니다. 아니요, 어떻게 꽂는지 모르겠습니다. 3번 3 नम्बरमा हेर हो। यी छन्गुयो गरेको छ नि। छन्गु भनेको चिम, बल्ब।
त्यो हो बत्तीको बल्ब चिम। यी छन्गुयो यो चिम अतके डट डट छ नि हैन, किउदा छ लास्टमा। किउदा भनेको हिजो पढेको के रे? अड्काउनु हैन, झुन्डाउनु त खल्दा, झुन्डाउनु त के हो? खल्दा हो। किउदा चाहिँ के रे? अड्काउनु। अब चिमहरू त लक अड्काउने हो नि त, हो के र? त्यहाँनिर यी छन्गुयो यो चिम अतके किउदा छ। अब नुन्जी आरायो गर्नु पर्यो, कसरी भन्ने? अब किउदाको दा हटाएर किउ नुन्जी आरायो। फेरि अब पुरै भनौँ, पुरै अगाडिदेखि फेरि फेरि भन। यी छन्गुयो। अब त्यहाँ छन्गुयो गर्दाखेरि फुल स्टप छ नि, हो के र? यो चिम हो, यो चिम। अब पछाडिपट्टि फेरि अतके किउनुन्जी आरायो, कसरी अड्काउने हो थाहा छ? ल लेखौँ, त्यहीँ लेखौँ ल। अतके यी छन्गुयो अतके किउनुन्जी आरायो, अतके किउनुन्जी आरायो भनेर भन्दाखेरि अर्कोले भनेको छ 잠깐만요, एकैछिन, खै एकैछिन पर्खिनु त, 제가 해볼게요, म गरेर हेर्नेछु भनेको म ट्राई गर्नेछु, कसरी गर्ने हो म हेर्नेछु भन्ने कुरा बुझिन्छ है। ल एकचोटि तारासे गर हो। 1번부터 따라서 이 기계 어떻게 작동하는지 알아요? 이 기계 어떻게 작동하는지 알아요? 따라서 네, 스위치를 올리면 돼요. 네, 스위치를 올리면 돼요. 따라서 2번 2 넘버 이걸 어디에 꽂는지 알아요? 이걸 어디에 꽂는지 알아요? 아니요. 어디에 꽂는지 몰라요. 아니요. 어디에 꽂는지 모르겠어요. 3번 3 넘버 따라서 이 전구요. 이 전구요. 어떻게 끼우는지 알아요? 이 전구요. 어떻게 끼우는지 알아요? 이 전구요. 어떻게 끼우는지 알아요? 따라서 잠깐만요. 잠깐만요. 제가 해볼게요. 잠깐만요. 제가 해볼게요. एकैछिन पर्खिनुहोस्, म ट्राई गरेर हेर्नेछु भनेको कुरा। ल हुन्छ। त्योभन्दा तलपट्टि छ नि एउटा सिने अतके डट डट आरायो छ नि हैन। अब तल भनेको छ ने 205번 버스를 타세요. 205 number बस चढ्नुहोस् भनेर रहेछ। त्यसो भए सिने भनेको सहर भयो नि हैन। अब सिने सहरमा चाहिँ कसरी जाने हो थाहा छ भनेर भन्दाखेरि ने 205 नम्बर बस रुल थाहा छ, 205 नम्बर बस चढ्नुहोस् भनेको अर्थ हो के र? हो। त्यसो भए त्यहाँनिर के हुन्छ? अतके खानुन्जी। ल लेख्नुभयो, त्यसैमा लेख हो अतके खानुन्जी, खादाबाट खानुन्जी आरायो। अब तल 2 नम्बरमा हेर्नु, अब पढ्नु त डट डट गरेर नै पढ्नु। कसरी पढ्ने? उचेगुगी अदिए डट डट आरायो भनेको हुलाक चाहिँ कहाँमा डट डट थाहा छ भने आउने होइन। अब तलपट्टि भन्दाखेरि उनेङ यफे इसयो, ब्याङ्कको छेउमा छ। त्यसो भए सोधेको नि कहाँ छ भनेर हो के र? त्यसो भए अदिए इद्नुन्जी, अदिए इद्दा भनेको इसयो, इसिम्निका भनेको छ होइन। त्यसै इसिम्निदाको क्रिया इद्दा, इद्दाको दा हटाएपछि बाँकी बस्यो इदमा नुन्जी थपेपछि इद्नुन्जी आरायो। उचेगुगी अदिए इद्नुन्जी आरायो, हुलाक चाहिँ कहाँमा छ थाहा छ भनेर भन्दाखेरि उनेङ यफे इसयो, ब्याङ्कको छेउमा छ। यस्तो ग्रामरहरू सर्र पढेर घरमा आफूले गर्ने कामहरू पनि, कामहरू अथवा होमवर्क गर्ने कुरा, पढ्ने कुरा, साथीसँग बोल्ने कुरामा धेरै पनि पर्दैन, एउटा दुईवटा तिन चार पाँचवटा जति सेन्टेन्स बनाएर एकचोटि बोल्ने बानी गऱ्यो भने बिर्सिँदैन, तर बोल्नु चाहिँ पर्यो। 친구 이 숙제를 어떻게 하는지 알아요? 저는 모르겠어요. होइन, कसरी गर्ने हो थाहा छ? मलाई त थाहा भएन। एकचोटि मात्र भन्यो भने त्यो नुन्जी हाल्दा बिर्सिँदै बिर्सिँदैन के।
हो, त्यसरी प्र्याक्टिस गर्नुपर्छ। ल हुन्छ, अथवा धेवाहरू कण्ठ गरे पनि बिर्सिँदैन, तर धेवाहरू चाहिँ कण्ठ हुनु पर्यो। कण्ठ गरिरहनु भएको छ ने भन्दाखेरि कति मजा लाग्छ सुन्दाखेरि पनि। ल हुन्छ, भिडियो हेर्ने साथीहरूले पनि कण्ठ गर्नु, हाम्रो यो फिजिकल क्लासको साथीहरूले जस्तै। थेवा इलमा जाउँ, कुराकानी एक। थेवा इल कुराकानी एक, वार्तालाप होइन त। ल कुराकानीमा कसको कुराकानी रहेछ? मिन्सु र फारूको कुराकानी छ। मिन्सु र फारू। मिन्सुले के भनेको छ एकचोटि पढ्नु त। फारुसी ओनुरुन यी खिगेरो। फारुजी आज चाहिँ यो मिसिनद्वारा मोक्जे छारनुन इरुल हेया दियो, काठ काट्ने काम चाहिँ गर्नुपर्छ। मोक्जे भनेको तयारी काठ, रुखहरू काटेर बनाएको फन्टाहरू हुन्छ नि हैन, हो त्यो काठहरूको कुरा। रुखैलाई त अथवा काठैलाई नामु पनि भन्छ नि हैन, त्यसलाई नामु पनि भन्न सकिन्छ, तर काटेर रेडी गरेर राखेको फन्टा जस्तो टाइप अब हुन्छ नि, त्यो बनायो पिस पिस बनाएको कुराहरूलाई चाहिँ मोक्जे। त्यही भएर यसले मिन्सुले भनेको छ फारुसी ओनुल यी खिकेरो, यो मिसिनद्वारा मोक्जे छारुनु निरुल हेया दियो, काठ काट्ने काम चाहिँ गर्नुपर्नेछ, हेया दियो गर्नुपर्नेछ भनेर भन्दा फारूले भनेको छ खुरे हो, हो र, हो र। मिन्सु सिनुन यी खिके अतके छाक्दोङ आनुन्जी हरायो। अब त्यो त मिसिनले काट्ने हो नि त, हो के र? त्यही भएर फारूजी मिन्सुजीले चाहिँ यो मिसिन कसरी चलाउने थाहा छ? छन् म चाहिँ छनुनको सर्टकटमा छन्। अब यो चाहिँ छनुनलाई सर्टकटमा के आयो? छन्। खास गरी भन्न खोजेको चाहिँ छनुन भनेको अर्थ हो। छनुनलाई सर्टकटमा के भनेको? छन्। इगल सबुन जगी अप्ससयो। अबोधा आबोधा हेबोधा के हो? एरा हेर्नु पढाएको छ कि छैन? त्यसकारण यहाँनिर सुधा भनेको चलाउनु प्रयोग गर्नुबाट छन् इगल सुधाबाट सबुन जगी अप्सयो, न्युन जगी इद्दा न्युन जगी अब्दा नु भएको छ छैन, हो के र? त्यसकारण मैले चाहिँ छन् इगल सबुन जगी अप्सयो, मैले चाहिँ यो चाहिँ प्रयोग गरेको छैन अथवा प्रयोग नगरेर हो, एर हो, किनभने यहाँ अस आशा पनि छ नि, हो के र? त्यसकारण तपाईँले यो मिसिन कसरी त मिन्सुसिनुन यी के अत्तके छाक्दोङ आनन्दी हरायो। मिन्सुजीलाई चाहिँ यो मिसिन कसरी चलाउने थाहा छ? छन् मलाई चाहिँ म चाहिँ इगल सबुन जग्गा अप्सयो, मैले चाहिँ यो प्रयोग गरेको अनुभव नभएर हो भनेर भनेको छ। भनेर भन्दाखेरि मिन्सुले के भनेको छ? छा भनेको अगाडि नै पढिसक्यो के रे? लौ अथवा ल भन्छ नि, हो के र? लौ ल इरके हामेन थियो, यसरी गर्यो भने हुन्छ। ल हेर्नुहोस्, यसरी गर्यो भने हुन्छ भनेर उसले सिकाउन थालेको छ। मन्ज पहिला सुरुमा सोन्जाबिए इन्नुन आन्जन स्विचुरुल। सोन्जाबी भनेको के हो? ह्यान्डल। ह्यान्डलमा भएको आन्जन स्विच भनेको सुरक्षित स्विच, स्विच भनेको स्विच भइहाल्यो होइन। अब आन्जन स्विच भन्छ सुरक्षित स्विच। स्विचलाई चाहिँ नुरुसयो, थिच्नुहोस्। कहाँ भएको रे? ह्यान्डलमा। त्यो यसरी रड काट्ने अथवा काठ काट्ने त्यस्तै कुरा छ भने प्राय त्यहीँनिर हुन्छ नि ह्यान्डलमा, हो कि र? ट्याक्क थिच्यो अनि सुइँ मिसिन चल्न सुरु हुन्छ। यसले पनि त्यही भनेको छ, छा इरके आमेन त्यो यसरी गर्यो भने हुन्छ। मन्ज पहिला चाहिँ सोन्जाबिए इन्नुन ह्यान्डलमा भएको आन्जन स्विच रुल सुरक्षित स्विचलाई चाहिँ के गर्नुहोस्? नुरुसयो, थिच्नुहोस्, थिच्नुहोस् खुरीको। अनि यी छनोन स्विच रुल ओलिम्यन, यी छनोन, छनोन भनेको अस्ति आएको थियो इक्जाममा, छनोन भनेको लाइन, छनोन चाहिँ छादा नादा विच्छेद गर्ने भनेर 25 नम्बर क्वेसनमा आएको थियो अस्ति, फिन खानेको क्वेसनमा। त्यसपछि हेर्नु खुरीको, अनि यी छनोन स्विच रुल, अनि यो लाइनको स्विचलाई चाहिँ ओल्लिम्यन माथि लग्यो भने ओल्लिम्यन खिगेका छाक्दोङ आगी सिजाके हो। मिसिन चाहिँ छाक्दोङ आधा सञ्चालन हुनु हो के र? सञ्चालन हुन चाहिँ के हुन्छ? सुरु हुन्छ, सुरु हुन्छ भनेर उसले त्यसरी सिकाएको छ। सबभन्दा पहिला ह्यान्डलमा भएको आन्जन स्विच के गर्ने? थिच्ने। त्यसपछि छनोन स्विचलाई के गर्ने? ओल्लिम्यन। त्यो हामी फर्निचरतिर गयो भने एउटा स्विच यहाँ हुन्छ, एउटा स्विच उता हुन्छ नि। यो मिसिनको चाहिँ यहाँ गर्ने यो भयो, अनि अर्को चाहिँ मेन लाइनको स्विच हुन्छ नि। हो, यहाँ पनि त्यही गरेको छ। पहिला चाहिँ सोन्जाबी ह्यान्डलमा भएको आन्जन स्विच थिच्ने रे, त्यसपछि चाहिँ छनोन स्विच를 올리면 기계가 작동하기 시작해요. Machine चाहिँ चल्नलाई के हुन्छ? सुरु हुन्छ। इरके यसरी भनेर त्यसले त्यहाँ सिकाइरहँदाखेरि अब त्यो थिचेर आन्जन स्विच थिचेर त्यो लाने बित्तिकै त के हुन्छ? मिसिन चल्छ नि, हो के र? यहाँनिर इरके यसरी भनेर त्यसले देखाउँदा यो डट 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 मिसिन चल्छ के, उइँ गरेर चल्छ। 대화 सुन्नु रमाइलो छ। 자, 한번 해보세요. ल एकपटक गरेर हेर्नुहोस् भनेर उसले सिकाएको छ। सिकाउँदाखेरि फारूले भनेको छ, अघि के के सिकाएको रे? दुईटा कुरा सिकाएको, के के? सोन्जाबीमा भएको आन्जन स्विच, त्यसपछि अर्को बाहिर भएको छनोन स्विच를 올리면, हो के र? त्यसले त्यही गरेको छ। अब हेर्नु, फारूले भन्छ त्यसो भए 손잡이에 있는 안전 스위치를 누르고 ह्यान्डलमा भएको आन्जन स्विचलाई चाहिँ थिच्ने र 전원 스위치를 올리면 लाइनको स्विच चाहिँ थिच्यो भने भनेर थिच्ने बित्तिकै त यहाँ डट डट डटमा के हुन्छ रे? मिसिन चल्छ, सुइया गरेर मिसिन चल्छ। अनि यहाँनिर भनेको छ आ 됐네요, ए भएछ भनेर भनेको छ कि होइन। भनिसकेपछि कोरियामा काम सिकाउने तरिका यस्तै हो। केही आउँदैन भन्छ नि, गएर एकचोटि ल गर भनेर यसरी सिकाइदिन्छ, छोडिदिन्छ नि। अनि नसिकेर भयो त, अनि यहाँ भए आउँदैन डर लाग्छ भने एकचोटि सिकाइदिन्छ, यस्तै हो रे। ल हेर हो फेरि। अनि मिन्सुले भन्छ 기계가 작동하기 시작하면 machine चाहिँ चल्नलाई सुरु भयो भने, 작동하기 시작하면 चल्नलाई चाहिँ के भयो भने सुरु भयो भने 손잡이를 भनेको ह्यान्डललाई चाहिँ 위아래로। अब यसरी कन्टिन्यू थिच्ने भन्दा नि हल्का हल्का गरेर तलमाथि तलमाथि गरेर 움직이며 움직여서 चलाएर, 움직이다 भनेको चल्नु। अहिले तपाईँहरू बिचमा पनि यताउति चल्यो भने वे 움직여요 किन चलेको यसरी भन्न सकिन्छ। 움직이다 भनेको चल्नु। त्यसकारण 위아래로 움직여서 तलमाथिमा चाहिँ मिसिनलाई अलिकति चलाउँदै 목재를 자르면 돼요. काठ चाहिँ काट्यो भने हुन्छ भनेर भनेको छ। ल हुन्छ, 따라서 एकचोटि 따라서 गर। 따라서 파루씨 오늘은 이 기계로 목재 자르는 일을 해야 돼요. 따라서 파루씨 오늘은 이 기계로 목재 자르는 일을 해야 돼요. 따라서 그래요? 민수 씨는 이 기계 어떻게 작동하는지 알아요? 전 이걸 써본 적이 없었어요. मैले चाहिँ यो कुरा प्रयोग नगरेर हो भनेको हो के र? गरेको छैन भन्दा नि नगरेर हो, गरेको छैन नै हो हुन चाहिँ, तर त्यसले भन्न खोजेको अर्थ चाहिँ नगरेर हो, कसरी चलाउने थाहा छैन। 따라서 전 이걸 써본 적이 없었어요. 따라서 자 이렇게 하면 돼요. 자 이렇게 하면 돼요. 먼저 손잡이에 있는 안전 스위치를 누르세요. 따라서 먼저 손잡이에 있는 안전 스위치를 누르세요. 그리고 이 전원 스위치를 올리면 기계가 작동하기 시작해요. 이렇게 अलि लामो गरेर 이렇게. अब त्यहाँ मिसिन चल्न सुरु हुन्छ। त्यसपछि उसले भन्छ 따라서 자 한번 해보세요. 자 한번 해보세요. ल फेरि फारूले भन्छ 따라서요. 손잡이에 있는 안전 스위치를 누르고 따라서 손잡이에 있는 안전 스위치를 누르고 전원 스위치를 올리면 아 됐네요. 아 됐네요. 따라서 기계가 작동하기 시작하면 손잡이를 위아래로 움직여서 목재를 자르면 돼요. 기계가 작동하기 시작하면 손잡이를 위아래로 움직여서 목재를 자르면 돼요.
네, 한번 읽으세요. एकचोटि पढ। ल, औ 이 भएर शब्द दुईमा 포장 작업 गरेर चाहिँ प्याकिङको काम होइन त? 네, प्याकिङको काम सम्बन्धी मिनिङहरू हिजो हामीले पढिसकेका छ, त्यसकारण हामी यसलाई सर तारा मात्र गर्नेछौँ। तारा छेदा, छेदा, छारुदा, छारुदा, ओरिदा, ओरिदा, छप्दा, छप्दा, खुच्छिदा, खुच्छिदा, थाल्दा, थाल्दा, छोजलादा, छोजलादा, वानसङादा, वानसङादा, छेजागादा, छेजागादा, 옴기다, 옴기다। 네, 한번 다시 외우세요. फेरि एकचोटि कण्ठ गर्नुहोस्। ल हुन्छ, त्योभन्दा साइडमा दिएको सेन्टेन्स बनाएको छ, एकचोटि हामी हेर्नेछौँ। सबभन्दा पहिला पढ्नु के लेखेको छ? 상자를 자른 후에 접으세요। 상자 भनेको बाक्सा होइन त? बाक्सा कार्टुन, के कार्टुनलाई चाहिँ 자른 후에 भनेको काटेपछि चाहिँ 접으세요 भनेको पट्याउनुहोस्, अथवा त्यो साङ्जा भन्दा पनि खोलफान्जी भन्छ। खोल फान्जी भनेको कार्टुन बनाउनु भन्दा पहिला कार्टुन फ्याक्ट्रीबाट निक्लिने कच्चा छ नि, कच्चा कार्टुन नबनिकन कच्चालाई चाहिँ काट्ने पट्याउने गरिसकेपछि लास्टमा बन्ने चाहिँ के हो? साङ्जा हो। पहिला चाहिँ खोलफान्जी भन्छ। खोलफान्जी, खोलफान्जी भनेको कार्टुनै हो। कार्टुन बक्स बनाउनको लागि पहिलाचोटि निक्लिएको के भन्छ? कच्चा कार्टुन। अब हेर, त्यसपछि साङ्जारुल छारुन वे अथवा खोलफान्जीरुल छारुन वे हुने हो वास्तवमा, हो कि न? खोलफान्जीरुल छारुन वे छबुसय पल्टाउनुहोस् भन्ने हो। ल त्योभन्दा तल हेर, दोस्रो सेन्टेन्स पढ्नु के छ? साङ्जाए भनेको बाक्सामा होइन त? बाक्सामा चाहिँ सोन्जाबिरुल थाल्म्यन, सोन्जाबी ह्यान्डल हो कि न? ह्यान्डललाई चाहिँ थाल्दा भनेको के रे? झुन्ड्याउनु, त्यसमा फिट गर्यो भने त्यो झुन्ड्याउने ठाउँ बनाउने हो नि त, हो कि र? त्यसलाई अठ्याएर राख्ने भनेपछि त थाल्दा भइहाल्यो नि। झुन्ड्याउने थाल्म्यन झुन्डायो भने चाहिँ वानसङदेम निदा पुरा हुन्छ, यति गरेपछि चाहिँ पुग्छ भनेर भनेको छ। ल त्योभन्दा तलमा हेर, अन्तिममा साङ्जारुल ओम्गिनुन इरुल हागो इसयो भने के हो? बाक्सालाई चाहिँ ओसार्ने काम चाहिँ गर्दैछ भनेर भनेको छ। ल एकचोटि तरासे गर, तरासे साङ्जारुल छारुन हुए छबुसेयो, साङ्जारुल छारुन हुए छबुसेयो, अथवा खोलपान्जी राखेर भनौँ, खोलपान्जीरुल छारुन हुए छबुसेयो। साङ्जाए यी तलको हो, 따라서 상자에 손잡이를 달면 완성됩니다. 완성됩니다. 완성되다 भनेको पुरा हुनु हो नि हैन? हो, त्यो 따라서 상자에 손잡이를 달면 완성됩니다. 따라서 상자를 옮기는 일을 하고 있어요. 네, 오늘 여기까지 수고하셨습니다.